यो
आमाम,
अर्को पनि छ,
अर्को पनि छ है। अच्छा अच्छा। आमाम आमाम, घटिलो घटिलो छ त हौ।
ल लिएर तल जाउँ त। र मेरो हातमा तपाईँले देख्नु हुँदैछ लौका छ होइन। र यो लौका विषय तपाईँले अब देखिरहनु भयो, यो टिभीतिर पनि देख्नुहुन्छ होइन। जो योगा गराउने जुन चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ रामदेव, उहाँले पनि अब जे बरबिमारी हुँदाखेरि पनि अब लौका खानु भनेर चाहिँ अब सजेस्ट गर्नुहुन्छ। र लौकाको विशेष गुण अथवा औषधि गुण के छ भन्दाखेरि यो विशेष गरेर तपाईँको डायबिटिज अथवा मधुमेह रोग हुने मान्छेले चाहिँ खानुपर्छ। र यसलाई कसरी खानु सकिन्छ भन्दाखेरि यसको सब्जी बनाएर पनि खानु सकिन्छ होइन। सब्जी सँगसँगै अब यसको जुस पनि खानु सकिन्छ। र कतिपय मान्छेले यसको विशेष गरेर फलको रूपमा तासेर काँचै पनि खानु सक्छ। र यसको उपयोगिता के छ भन्दाखेरि जुन चाहिँ हाम्रो यो मधुमेह छ, मधुमेहलाई चाहिँ एकदमै कन्ट्रोल गरेर लान्छ। सँगसँगै यसले जुन चाहिँ
कोलेस्ट्रोल।
कोलेस्ट्रोल, शरीरमा जुन चाहिँ कोलेस्ट्रोल बढेको हुन्छ त्यसलाई नियन्त्रण गर्ने काम गर्छ। सँगसँगै त्यो हाम्रो जुन चाहिँ ब्लड छ खुनलाई पनि प्युरिफाई गर्ने काम गर्छ। र सँगसँगै जुन चाहिँ हाम्रो त्यो जन्डिसहरू लागेको हुन्छ, लिभर जन्डिस, विशेष गरेर लिभर जन्डिसको निम्ति, जन्डिसमा त काम लाग्छै लाग्छ होइन। जो अब त्यो लिभर जन्डिसले एफेक्टेड हुन्छ होइन, तिनीहरूको निम्ति चाहिँ एउटा रामबाण अचुक औषधि भनौँ यो लौकाको सब्जी अथवा रस अथवा काँचै खायो भनेदेखि चाहिँ जुन चाहिँ लिभर जन्डिस भएको मान्छे हुन्छ होइन, तिनीहरूलाई धेरै राहत पुग्छ, सँगसँगै निको पनि भएर जान्छ। र निरन्तर रूपमा खायो भनेदेखि चाहिँ त्यो मान्छे अब तन्दुरुस्त भएर जान्छ, जाति भएर जान्छ। यसले अब अन्य उपयोगमा के पनि गर्छ भन्दाखेरि यसको जुस खानु भनेदेखि चाहिँ यसले हाम्रो किडनीलाई पनि प्युरिफाई गर्ने काम गर्छ। र किडनीसँग कतिपय रोग हुन्छ होइन, जस्तो पिसाब पोल्ने, पिसाबबाट हल्का रगत जाने होइन, त्यसको निम्ति पनि अब यसको जुन चाहिँ जुस छ, जुसले चाहिँ अब रामबाणको काम गर्छ। र कतिपय मान्छेलाई के पनि हुन्छ भन्दाखेरि पेट गरम हुन्छ होइन, ग्यास बनिन्छ होइन, तिनीहरूको निम्ति पनि यसको सब्जी चाहिँ एकदमै धेरै उपयोगी छ होइन। र जसको ग्यास बनिन्छ होइन, पेट गरम हुन्छ, तिनीहरूले यसको सब्जी खायो भनेदेखि त्यो ग्यास बनिने काम अथवा पेट गरम हुने समस्या हुँदैन।
अच्छा हुन्छ, जानकारी दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
के गर्नुहुँदैछ आज, के छ यहाँ?
यहाँ यो लौकाको बोट छ होइन, यहाँ लौका एक दुईवटा फलेको छ होइन, यहाँ त मसिनो छ होइन।
हजुर हजुर। ए हजुर।
म भित्र गएर हेर्छु, एक दुईवटा फलेको छ फल्नु चाहिँ।
अच्छा अच्छा।
यहाँ फलेको रहेछ।